मैले मेरो
दौडिने दौडिने दौडिने।
बिहानको 6 बजेको सिन हो। होटल कोकरबाट सट्ट हेर्दाखेरि घामसाम केही लाग्दैन होइन, भारी लाग्दो रहेछ।
आओ अरे आओ आओ
केटा हो आओ निस्क्यौँ होइन हामी होटल कोकरमा बस्यो हामी, रमाइलो भयो।
आओ।
मेरो स्टिक चाहिँ अर्कोभन्दा युनिक छ है, किनभने मेरो हजुरबाउ पनि यही टेकेर हाम्रो बाजेले चाहिँ मार्दी चढ्दाखेरि यही टेकेर चढेको थिएँ, मलाई दुईवटा चुरोटमा चाहिँ बेचेको है, दामी छ।
ल केटाहरू कस्तो ढिला उठेको यार।
सो हामी चाहिँ अब यहाँबाट हाई क्याम्प लाग्छौँ, पहिला लो क्याम्प जान्छौँ, त्यसपछि हामी हाई क्याम्पमा पुग्छौँ, बाँकी सर्ट सबै हामी देखाउँछौँ। ल ल ल केटा, अब हामी कहाँ पुग्ने हो?
High camp
high camp हिँडे म हाई क्याम्प।
पनि कुकुर बोका भएर हैरान जाने।
आइज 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 आइज, म तँलाई बिस्कुट दिन्छु, कसम दिन्छु, मसँग छ। आइज आइज ल। घोडा स्पटेड ओभर there and यता चाहिँ तिन चारवटा कुकुरहरू छ है, भोटे कुकुरहरू छ। अनि होइन उनीहरूले चाहिँ टक्क हुन्छ नि यहाँ सबै यिनीहरूको रखवाला गर्ने हो कि। यहाँ जति पनि छ भेडा बाख्राहरू टन्नै छ, हेऱ्यो भने होइन सबैको रखवाला गर्नेहरू चाहिँ यहाँ दुईजना हिरोहरू छ हाम्रो होइन। एकजना हिरो यहाँ छ, अर्को हिरो यहाँ छ, अर्को हिरो त्यहाँ सुतिरहेको। सो निकै दामी सिन लाग्यो मलाई यो, टन्नै छ यहाँ। हामी अब मार्दीको लो क्याम्पको लागि हिँड्दैछौँ माथि माथि यता हुन्छ टोडा लो क्याम्प पुग्छ हामी। दाइ लो क्याम्प अझ कति छ यहाँबाट?
यही हो नि लो क्याम्प।
लो क्याम्प यही हो।
यहाँबाट ऊ बादल डाँडा कति छ?
बादल डाँडा रेस्ट क्याम्पबाट यहाँ आएछ ती। अब उकालो हो मेन।
रेस्ट क्याम्पबाट यहाँ भनेपछि अब उकालो हो, फेरि उकालो
उकालो। अब चाहिँ म्यापमा हेर्नुहोस् न, यस्तो ठाडै छ।
ठाडै छ। त्यसै चियाहरू बन्छ दाइ, चिया चाहिँ खाएर जानु पऱ्यो।
हुन्छ हुन्छ।
कालो चिया, कालो चिया। ओके, सो हामी हाई क्याम्पको लागि हिँड्दैछौँ होइन। बाटो एकदमै फेरि डर लाग्दै बाटो छ, हेरौँ कहाँसम्म पुगिन्छ। बवाल थकाइ लागिरहेको छ, तर माउन्टेनले चाहिँ अलिकति मोटिभेसन दिइरहेछ, नत्र हिँड्न सक्ने अवस्थामा त छैन म होइन। जब अगाडि हेर्छु ठ्याक्क मेरो अगाडि चाहिँ माउन्टेन छ क्या होइन, त्यसले चाहिँ मलाई मोटिभेसन दिइरहेछ क्या। यहीँ चाहिँ माउन्टेन छ क्या होइन, अनि यसले चाहिँ मलाई पुरै मोटिभेसन दिइरहेछ होइन। सो मेरो मोटिभेसन भनेको त्यही माउन्टेन हो। माउन्टेनलाई हेर्दै म मजाले हिँडिरहेको छु। प्रोबब्ली अब 2-3 घन्टामा हाई क्याम्प पुग्छु। अनि I think high camp धेरै नै हाइटमा छ। त्यसपछि हामी हाई क्याम्पबाट चाहिँ आज त्यहीँ बस्छौँ होला। अनि भोलि चाहिँ फेरि हामी हाई क्याम्पबाट बिहानै 3 बजे मार्दी ट्रेकको लागि माथि मार्दी बेस क्याम्प पुग्छौँ। एमबिसी भन्छ है मान्छेहरूले धेरै जसो, अनि धेरै जसो त बुझ्ने भनेको चाहिँ फेरि अनि त्यसलाई चाहिँ माछापुच्छ्रे बेस क्याम्प भनेर बुझ्छ क्या, तर हुन चाहिँ त्यो मार्दी बेस क्याम्प हो है। सो एमबिसी भनेको चाहिँ मार्दी बेस क्याम्प हो, मैले यहाँ आएपछि थाहा पाएँ। So let's go to high camp now. High क्याम्पको यहाँनिर रुट पनि देखाइदिएको छ। बाटोहरू हेऱ्यो भने एकदमै डरलाग्दो बाटोहरू छ। So finally high camp यही। ओके।
Views are always better from the top भने जस्तो है। सो एकदमै टपमा त पुगिसकेँ म होइन, अनि एकदमै जाडो भएर मैले मास्क पनि लगाइसकेँ। सो यता हाम्रो मुन पनि आइसकेछ। सो धेरै रमाइलो भइरहेछ, अति बवाल भइरहेछ। You should come for one time ट्रेकमा है, मार्दी ट्रेकमा चाहिँ एकचोटि आउनुहोस्, बब्बाले छ। यता चाहिँ हाम्रो सूर्य छ होइन, फेरि हाम्रो त्यसको यतापट्टि चाहिँ चन्द्रमा पनि छ क्या। सो भ्यू अति दामी छ है यो चाहिँ, यो भ्यू चाहिँ मलाई मिस गर्नै मन लागेन, यो यहाँबाट देखेको view. So in the right मेरो यता सन है, टक्क बाई बाई भन्दैछ मलाई, भनेदेखि यता एकदमै वार्म welcome दिनलाई चाहिँ मुन आइसक्यो। Now the dangerous road begins है। यहाँ त्यही नै तल हेऱ्यो नि पाखा होइन, पुरै तल, एकदमै तल छ। सो स्केयर्ड है, किनभने यहाँ ढुङ्गै ढुङ्गाको बाटो छ है। एन्ड यो ट्रेकिङमा आएर म यहाँ आइपुग्दाखेरि चाहिँ मैले न त गाडीको आवाज प्याँ प्याँ पुग्नु सुने, न क्राउडेड मान्छेहरूको आवाज सुने होइन। सुने त सुने मैले टक्क मेरो बुटको आवाज अनि मेरो स्टिकको आवाज क्या, टक टक। सो यही दुइटा आवाजले चाहिँ मलाई मोटिभेसन दिइरहेछ क्या, म त्यो मार्दीमा पुग्छु भनेर चाहिँ होइन। एकदमै डेन्जर छ यता लास्टतिरको यो हाई क्याम्प जाने बाटो। हामी हाई क्याम्प पुग्न लाग्यो, हाई क्याम्प पुग्न लागेको बेलाको यो रोड चाहिँ अलिकति डेन्जरस छ, but still it's so fun. हेऱ्यो भने चाहिँ एडभेन्चर पनि छ। अनि हेर्नु न, scene like there is a blue hill होइन, अनि रमाइलो पनि छ, at the same time adventure पनि छ। So what you need to be is like अलिकति केयरफुल चाहिँ हुनुपर्छ आउँदाखेरि। Stick is the most यार, यहाँ आएपछि त थाहा भयो स्टिक एकदम मुनले मलाई वार्म welcome दिइरहेछ अघिदेखि। हाम्रो केटाहरू पनि यतै छन्। रोयल जाउँ। ओ यहाँको झन् डेन्जर रहेछ यार बाटो त, झन् झन् माथि गयो झन् झन् डेन्जर छ त बाटो यार। ओके, हार मान्ने कुरा भएन,
ड्रोन उडाउने हो भोलि त बाल हो।
उडाउनै पऱ्यो नि यार यस्तो दामी भ्यूमा त।
त्यो चढिरहेको छ नि यहाँबाट उडाउने कि।
फाइनल्ली राति 6 बजे, बेलुका 6 बजे हामी हाई क्याम्प पुगेर छोड्यौँ आरामले आएर। सो हामी यहाँ नमस्ते भन्ने होटलमा बस्दैछौँ and it's feeling so good. अति बवाल छ, दामी छ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हजारौँ सपना साँच्दै अघि बढ्दैमा पछ्याउँदै दुःखलाई कोसिस मेरो अझै जारी छ। अहिलेलाई त आँखा छोपी रोको छैन भने भन्नु परेछ, काम छैन दाम छैन नाम छैन त्यही हाँस्नु परेछ। आँखा छोपी रोको छैन भने भन्नु परेछ, काम छैन दाम छैन नाम छैन त्यही हाँस्नु परेछ। कठिन समय यो टरी जाला, रमाइलो दिन फेरि पनि फर्किआउला। Thank you. Thank you.
This is the morning dawn है, हामीले माथिबाट देखेको। It's not a sunset, बिहानको हाम्रो 4:30 4:45 भएको टाइममा भएको टाइम हो। दामी छ। त्यहाँ तल Pokhara is shining over there. केही छैन त्यो लाइटले त।
छोड छोड छोड।
लिन भएर आइज, लिन भएर आइज। म मार्दी यो अहिले म जति पनि हिँडिरहेको छु नि होइन, हिजो बेलुका एकचोटि एक निन्द्रा नसुतिकन हिँडिरहेको छु यार। Can you imagine bro?
हामी पनि एकचोटि नसुतेकन हिँडेको हो।
हामी पनि मेरोहरू स्वरै सुकिरहेको छ।
म त सुतेको यार 15 घन्टा।
यो चाहिँ अलिअलि सुत्यो, तर हामी सुतेन है। अनि हामीले चाहिँ सारा टु हाम्रो रोमन बज्राचार्य एक निन्द्रा पनि सुतेको छैन, एकचोटि नि फा फा पनि गरेन एकचोटि पनि। एक दुईचोटि झुकेर भयो होला, त्यो मिस्टेक हुनसक्छ, तर राम्रोसँग सुतेन, किनभने उसलाई मार्दीको हिमालको यादले सुत्न दिएन। यो हो ट्रेकिङ, यो हो मार्दीको पावर। उता हेर्नुहोस् पुरै सिन, सेक्सी सिन। जाँदैछौँ होइन, एकदम रमाइलो गरेर। ल पानी काम नगर्नु अनि यस्तो बेला त। Hello, mic check, mic check, Alpha 1, we are still here. Tower is not giving over here. We are top in the mountain of the Mardi Himal trek, and we are here with the beautiful people with the Suraj. Suraj is here. Okay, Suraj.
कस्तो
Kharste. Khanso, Phangrse, Kharse Mardi trek.
Mardi trek is very, very dangerous and little, little adventurous too.
Dangerous. Yes. Yes.
Thank you.
Okay. Mr. As Mardi trek of the first.
म त पक्का त सकलका पक्का
Boka, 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 Poka, Poka, Fori, Fori, Boka.
सका Dika
So Roman, how the Mardi trek of trek of the 40, 40, the total 40.
सका सका
The Roman, how the mother trek? Oh, rolls the for the trek. How the mother trek over there? Mother trek? No, no. Pagrsi, Pagrsi Obrosko, Obrosko stre, Abrosko, Abrosko.
पुगिन्छ।
कुहिरी आयो भन्छ मान्छेले। अब्रोस्को फाङ्ग्रस्ते डेन्जरस।
यो एउटा अनि यो
फाइनली हामी अब मार्दीको माथि पुग्नै लाग्यौँ है, अलिकति बाँकी छ। सो अब यहाँबाट चाहिँ देखिने सिन भनेको चाहिँ होइन, बिहानको मर्निङ डन सुपर्ब, अति नै सुपर्ब। त्यसपछि अनि साइडको mountains awesome, too awesome. So हाम्रो केटाहरू कोही अगाडि गइसके, कोही जाँदैछन् होइन। सो रमाइलो भइरहेछ। सो फाइनली हामी अब 20 देखि 30 मिनटमा पुग्छौँ कि भन्ने होप छ। Let's see. माछीमा नजाउन दाजै काला पानीमा, माछीमा नजाउन दाजै
काला पानीमा
सेती खोला बगर नाला पानीमा। ओइ माछीमा नजाउन दाजै काला पानीमा। ओए वनको काँडा
वनको काँडाले कहिले नि फलामे
छोडेन। अनि
काँडाको तारैले।
है वनको खै त हँ सकेन है, हामीले गीत गाउन सकेन, तर केही छैन।
रिपिट गर त, रिपिट गर्दै सकेन कि मैले। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले।
ओए तारैले। अनि त्यसपछि के हो?
जुत्ता नआए नि हुन्छ नि।
नखा नुनिलो
त आएको बेटर
अलिक पछाडि जानु।
हो।
अमिलो छ अरे यो।
अमिलो होइन, कस्तो अर्कै छ।
खै म एकचोटि खाएर हेर्छु। तैँले निलिस्?
ओ मा 15 कहाँ छ?
ए निलेहरू म निलिहाल्छु मैले। होइन होइन, अब पानी के हो भने पानी भाइ भेटायो नि यार, खानै पऱ्यो।
पिउनलाई चाहिँ हुन्छ, नभए अघि बेला खाना चाहिँ हुन्छ, काम चल्छ।
उता के पानी नदिएको त।
ठिक छ, यस्तो मिठो छ, नुनिलो छ, खा त।
अलिक कस्तो कस्तो लाग्यो।
ठिक छ यार,
तल फोहोर छ हेर्नु।
फोहोर सोहोर हेर्ने होइन क्या पानी खाने बेलामा, पाइदिने हो त।
खान।
सह बाहुनलाई कुन चाहिँ 5 स्टारमा बसिरह।
केही छ फरक?
मलाई त पुरा त्यो धाराको पानी जस्तो क्या।
हाम्रो एडमन्ड हिलारी
ए त्यो खाने बेला सोध्दैन, सोध्न।
होइन, यसले अलि कस्तो कस्तो छ भने कस्तो मिठो।
मिनटमा हामी अब मार्दी पुग्दैछौँ। It's been like 3 दिनको ट्रेक भयो हाम्रो। फर्स्ट हामी काठमाडौँबाट धम्पुससम्म बस्यौँ। धम्पुसमा बसिसकेपछि चाहिँ हामी त्यहाँबाट बाइक जान्छ भन्ने कुराले चाहिँ हामी खासमा ट्रेक गर्ने भन्ने कुरा थियो, तर हामी टाइम सेभ गर्नको लागि चाहिँ या मेरो लट्ठी खस्यो एकछिनमा म त्यहीँ आउँछु। अनि टाइम सेभ गर्नको लागि चाहिँ हामी फेरि लान्द्रुक हुँदै जाने कुरा भएर मेरो R15मा स्पोर्ट्स बाइकलाई मैले अफरोड बाइक बनाएँ। सो लान्द्रुक पुगेँ अनि लान्द्रुकबाट हुँदै हामी त्यसपछि हाम्रो ट्रेक स्टार्ट भयो त्यो दिन। अनि त्यहाँबाट चाहिँ हामी यता फरेस्ट क्याम्प आएर बस्यो। सो फरेस्ट क्याम्पबाट चाहिँ हिजो 8 बजी हिँड्यो अनि बेलुका यत्तिकै आरामले आउँदाखेरि 5, 5:30तिर चाहिँ हामी यता हाई क्याम्प आइपुग्यो। हाई क्याम्पबाट बिहान हामी त्यस्तै 4, 4:30तिर हिँडेर सो करेन्टली it's been 6:30 जति भयो। हामी चाहिँ माथि एमबिसी पुग्न लागिसक्यो। सो होप चाँडै पुग्छौँ। ट्रेकको रमाइलो मैले लिन पाएँ and what it is to be with the nature भन्ने कुरा चाहिँ मैले मजाले बुझेँ होइन। सो हाम्रो रोयल भाइ सबभन्दा फर्स्टमा गइरहेको छ अहिले। रोयल कुरो दे मलाई। यहाँको ढुङ्गाको बाटो त है हिँड्दा नि मजा आउने मजा चाहिँ दुईवटा आवाज क्या हामीले सुन्ने, एउटा जुत्ताको एउटा हाम्रो स्टिकको ट्वाङ ट्वाङ। न गाडीको हर्न छ यहाँ, न मान्छेको किचकिच छ। यो हो क्या लाइफ, मजाको। रमाइलो रहेछ माथि, रमाइलो छ है।
रमाइलो छ, ठिक छ, बिस्तारै जानु।
हस् हजुर पनि बिस्तारै जानु। कति बजी आउनु हो तपाईँहरू?
हामी 6 बजे अलि 6 बजीभन्दा अगाडि नै पुगेको थियो होला।
6 बजी पुग्नु भयो भनेपछि 3 बजी निस्किनु भयो।
3:30।
ए ल बिस्तारै जानु हो र। ए 1 घन्टा अर्को लाग्छ अरे। ओह हामीलाई कोहीले 1 घन्टा भन्छन्, कोहीले 20 मिनट भन्छन्, कसको कुरा पत्याउनु यार। त्यही एउटा माउन्टेन हेर्नलाई यत्रो दुःख छ। पुग्यो दाइ? फाइनल्ली भ्यू पोइन्ट। रमाइलो भयो दाइ, बवाल रमाइलो सबलाई। यहाँको भ्यूले सबको थकान मेटाइदिन्छ।
ल बस्नु भाइ, भ्यू पोइन्टमा आउनुभयो।
हुन्छ भ्यू पोइन्ट है दाइ।
मार्दी
यो हाम्रो भ्यू पोइन्ट कति हाइटमा छ?
हाइट 4200को, 4200 छ भाइ।
कति? 4200 छ भनौँ है।
हजुर
4200को हाइटमा चाहिँ हामी छौँ अहिले मार्दीमा।
हजुर, मार्दी हिमाल लो view point भाइ।
कता छ लो view point? So यहाँबाट एमबिसी अब कति टाढा छ?
एमबिसी भने ओपर बेस क्याम्प, ओपर भ्यू पोइन्टमा त्यही 45 हिँड्नकोमा भर पर्छ भाइ। यहाँबाट जस्तै तपाईँ अब कहाँदेखि आउनुभयो भाइ?
हामी हाई क्याम्पबाट दाइ, हाई क्याम्पबाट यहाँसम्म आउनलाई हामी 5 बजी आयौँ।
हाई क्याम्पबाट यहाँ हजुर
5, 4:30, 5मा हिँडेको, अहिले पुग्यो।
5:30 भनेपछि कति घन्टा लाग्यो होला समथिङ?
अहिले कति बज्यो रोयल? कति बज्यो? जे होस् त्यही 2 घन्टा, 2.5 घन्टा।
2.5 घन्टा लाग्यो भने सेम सोचौँ, तर नर्मली बाटो छ भाइ। मार्दी हिमाल बेस क्याम्प जाँदा यस्तो यति डरलाग्दो छैन भाइ।
यस्तो उकालो छैन अब, जे होस् यस्तो छैन अब चाहिँ।
हजुर।
सो यति डरलाग्दो छैन रे, सायद हामी जान्छौँ होला है बेस क्याम्प। अब हेरौँ के हुन्छ। ईश्वर सुवेदी दाइलाई पनि, भाइलाई पनि भेट्यौँ है, भाइ हो मेरो होइन, उहाँको नि युट्युब छ, सब्सक्राइब गरिदिनु होला।
ज्याकेट चाहिँ त्यहीँ छ यार मेरो ज्याकेट। हजुर,
अनि उहाँको आज बर्थडे रहेछ केटा हो, sing happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. हाम्रो सानो गिफ्ट पनि छ है तपाईँलाई अब है त।
thank you so much thank
भेटेर खुसी लाग्यो।
ए होइन, एउटा कुरो तिमीले मिस्टेक गर्यो।
के गर्नु
सब्सक्राइब गर भन्यो, तर कहाँ छ सब्सक्राइब गर्ने?
छ ईश्वर सुवेदी, भनिसकेँ मैले, च्यानलको नाम ईश्वर सुवेदी, सब्सक्राइब गरिदिनु होला।
ओ त्यो भन्नु पर्यो नि त।
दामी दामी ट्राभल भ्लग छ, डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु म है त।
ट्राभलिङ भिडियोज हजुर।
उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला, मलाई पनि सब्सक्राइब गरिदिनु होला।
गर्न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जय नेपाल। नेपाल। हामी चाहिँ हिजो बल्ल मार्दीबाट झरेर, अस्ति मार्दीबाट झरेर लान्द्रुक बसेर हिजो लान्द्रुकबाट हामी पोखरा आएको। अलिअलि डर लागिरहेको छैन, तर बवाल हुन्छ, बवाल आज बवाल हान्नुपर्छ दाजुभाइले होइन।
खुट्टाको कुरा गरौँ न।
खुट्टा केही छैन, म त ट्रेकिङ लुगै लगाएर हिँडेको छु होइन।
होइन होइन, दुखिरहेछ मलाई, दौडिनुपर्छ होला कि।
अलिकति दौडिनुपर्छ भनिरहेको छ, लाइक 10 सेकेन्ड जति कुद्नुपर्छ अरे होइन। हामी 10 सेकेन्ड चाहिँ कुद्छौँ, त्यसपछि चाहिँ हेरौँ ल।
खुट्टाको कुरा गर्नु न, खुट्टा कति दुखिरहेछ
हाम्रो खुट्टाको चाहिँ हेर्छौँ भने लेग डेमा त्यति दुख्दैन होला, जिम गर्ने मान्छेलाई हामीलाई त्यति दुखेको छ, किनभने हामी 12.5 घन्टा फुल अन ट्रेक हानेर आएको है।
हिँडेको।
सो हेरौँ कस्तो हुन्छ, बवाल हुनेवालामा छ खुल्ला। हेरौँ हाम्रो पाल कहिले आउँछ।
यो पछिको को आउने हो?
यहाँ पुरा हाम्रो रिसेप्सन बिजी
नम्बर खै?
अन्त नम्बर खै भनिसक्यो, हाम्रो पाला आउला जस्तो लाग्यो, टेन्सन भयो त।
दुईजना
बाबा। सो अब चाहिँ हामी लाग्दैछौँ होइन, अब चाहिँ बवाल हान्ने प्याराग्लाइडिङ हान्ने होइन।
हान्ने हो नि, हान्ने हो नि गाइज, हान्ने हो।
कस्तो सानो सरले भन्ने डर लागिरहेछ। खोइ सोह्र आना, अलि ठुलो सरले भन न।
मेरो
अगाडि बस्ने हामी, अगाडि बस्नु हुन्छ हामी।
अगाडि भ्याकुलहरू यताउति दिनुपर्छ, एकजना पछाडि बस्नु न
हजुर
पछाडि बस्थ्यौँ हामी दुईजना पछि।
मलाई त्यो गाडीको सर्ट पनि लिनु थियो क्या एउटा।
हो र?
अँ
ल बस्नु त।
घाम पनि झर्दैछौँ अब। दिदी मलाई यस्तो ऊ दिनुहुन्छ, त्यो तपाईँले आफै खिच्नुहुन्छ है?
ल यो भाइलाई
आहा ठिक छ, हान्ने होइन?
हान्ने हो नि
बस हान्ने अरे, हान्ने अरे, म नि हान्ने।
मैले एकजना उडाउनु पऱ्यो है, तिमीलाई उडाउँछ है।
मसँग त आफ्नै छ।
त्यो।
है
तिमीलाई उडाइदिने रे अब,
मलाई कसलाई
तिमीलाई उडाइदिने रे र दिदीले। सामानहरू झर्दैछ होइन, सामान सब निकालेर यहाँ अब के गर्ने थाहा छैन, निकाल्दै हुनुहुन्छ अन्त दिदीले। दिदी हजुरको नाम के हो दिदी?
कि भनेको म सविता।
सविता दिदीले।
हुन्छ हुन्छ बाली
सानो भाइले पनि हेल्प गरिरहेको छ है हामीलाई। या ल म खान्छु।
भाइ, ल आउनु त यता, हिँड त भाइ अगाडि हिँड।
हिँड्यो हिँड्यो ल हिँड्यो,
दौडिने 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 दौडिने।
ल दौड्यो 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 भयो। अबुई अब के हुन्छ? ठिक छ, छोडिदिउँ, छोडिदिएँ।
लामो सास हेर्नु
ओ my God, अबि लामो सास त हावा त मजाले आएर सास गाह्रो भएको छैन।
हात तपाईँ डर लाग्ने समात्नु है।
कहाँ? अब म के खुट्टा सुट्टा के गर्नु पर्दैन है?
सिट कम्फर्टेबल छ कि छैन?
क्या मजाको रहेछ यार, गाडी चढे जस्तो हुँदो रहेछ होइन, तर हावामा क्या मजाले।
अनि प्लेन चढेको भन्नु न, गाडी यस्तोमा उड्छ, गाडी उड्छ यसरी।
प्लेन होइन हावा, गाडी हो यो त। ओ गाडी उड्छ नि। गेम खेल्नु भएको छ तपाईँले? जिटिए भएपछि खेल्नु भएको छ कि छैन?
ए पब्जीमा?
पब्जीमा नि उड्छ।
ओके,
मजा आउँदो रहेछ यार, तर डर लाग्ने। म तल हेर्नुहुन्न त, ताल हेर्नुपर्छ, ताल हेर्नुपर्छ।
भिडियो के हुँदैन, रिल्याक्स रिल्याक्स हो।
म रिल्याक्स, म होइन, म डर छैन, नआत्तिनु।
लामो सास फेर्नु, लामो सास फेर्नु न, लामो सास फेर्नु त।
मेरो फोक्सै सानो छ क्या, लामो सास फेर्नै मिल्दैन। आएको छ है, मलाई रमाइलो भइरहेको छ।
कहाँ छौँ हामी?
हामी अहिले हावामा छौँ दिदी।
सरनकोटमा छौँ है, हावामै हो, आकाशमा, सरनकोटको आकाश।
ए सारङकोट, म त हावामा भनिदिएँ न। सारङकोटको आकाशमा छौँ हामी। सक्यो भने हामी मार्दी पनि पुग्न सक्छौँ यहाँबाट, तर हामीलाई आज मुड लागेको छैन, हामी जाँदैनौँ। मैले डर लागेको चाहिँ एकचोटि पनि भनेको छैन है, भनेको छैन यति मैले।
डर लागेन हामीलाई, एकदम खुसी लागिरहेछ गएर
डर लागेन हामीलाई, एकदम रमाइलो लागिरहेको छैन। ताल खासै ठुलो त होइन रहेछ है, हावाबाट हेऱ्यो भने त फ्यास रहेछ।
माथिबाट सबै हेर्नु। कहाँदेखि आउनुभयो अरे?
म काठमाडौँदेखि।
ल, के नाम भन्नुभयो अरे?
Shailesh,
Sabita है, nice to meet you भाइ, for flying with me, thank you है, खुसी लाग्यो आउनुभयो।
nice to meet you the, thank you so much. तपाईँलाई पनि, तपाईँले यस्तो मजाले मलाई उडाइदिनु भएको छ हावामा होइन।
हजुर,
रहर त थियो, डर पनि थियो, रहर र डरको बिचमा तपाईँले मलाई यस्तो उडाइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ओके, you must welcome. अनि हामी चाहिँ अहिले माथि छौँ।
ट्रेनिङ सकिनलाई 2 वर्ष लाग्छ?
हजुर, लाइसेन्स निस्किन
ओके। अघि दिदीले भन्दै हुनुहुन्थ्यो क्या, तपाईँको नि एकचोटि एक्सपिरियन्स सुनाइदिनु। त्यो तपाईँले मार्दी जानुभयो?
मार्दी गयौँ, हाम्रो चाहिँ त्यहाँ हाई अल्टिट्युड फ्लाइ भन्ने हुन्छ, अनि त्यहाँ चाहिँ त्यहाँ गएर मार्दी गएर चाहिँ 3000 मिटर माथि गएर चाहिँ फ्लाइ गरेर आउनुपर्ने चाहिँ सोलो टाइममा।
मार्दीमा त्यो Solo time.
हजुर,
अनि तपाईँको मार्दीबाट आउने चाहिँ कता हुन्छ?
मार्दीबाट यता यो हेप्चा पछाडि हामी ल्यान्ड गर्छौँ।
हामी पछाडि भनेपछि ओभरअल किलोमिटर कति ट्राभल हुन्छ तपाईँहरूको?
हजुर, ट्राभलमा कति
मार्दीबाट गर्दाखेरि कति किलोमिटर जति हुन्छ?
त्यसमा कति हुन्छ भनेको 30 मिनट त्यहाँबाट आउँदा लाग्यो। किलोमिटर त अब एक दिनभरि हिँड्नुपर्छ क्या,
तपाईँको यसमा मलाई बुझ्न मन लाग्यो चाहिँ, लाइक मैले प्याराग्लाइडिङ यसरी गरेँ भने म दिनभरि नै उडिरहन सक्छु हावा चल्यो भने?
डिपेन्ड अन विन्ड, वेदर के कस्तो छ वेदरले साथ दिनु पऱ्यो।
वेदरले हो सबै टोटल डिपेन्ड चाहिँ। ए के it's not like हामी आधी घन्टा मात्र उड्ने चाहिँ हुँदैन।
हुँदैन। हाम्रो ट्रेनिङ टाइममा चाहिँ हामी दिनभरि अब ट्रान्जिट जानुपर्छ कि 50 किलोमिटरको उता। अनि त्यसमा चाहिँ हामी अब वेदरले साथ दियो भने त्यहाँ हामी जुन चाहिँ पुग्नुपर्ने ठाउँ हो त्यहाँ पुगिन्छ, नत्र बिचमै ल्यान्ड हुन्छ। फेरि
लाइक तपाईँहरूले चाह्यो भने ल्यान्ड पनि गर्न सक्नुहुन्छ, यो कसरी गर्ने भनेर है।
सकिन्छ।
ए के धेरै नयाँ कुरा सिक्न पाएँ मैले पनि होइन, मेरो भ्युवर्सहरूले पनि सिक्न पाएँ होला सायदै।
त्यहाँबाट
बब्बाल मजा आयो है। मेरो आफ्नै गोप्रोबाट पनि खिच्दिएँ मैले त, मलाई आँट आयो क्या, मेरो गोप्रो एउटा खस्यो भने त धुस्नै हुन्छ होइन, तर ठिकै छ, मलाई आँट आइसक्यो अब त त्यस्तो डर पनि लागेन। मजा आउँदो रहेछ प्याराग्लाइडिङ, थाहा थिएन
ए फर्स्ट टाइम हो?
मैले प्याराग्लाइडिङ। फर्स्ट टाइम हो नि त म होइन, म गर्छु भनेर चाहिँ आएको हो, तर आँट आएन। उमेर पुग्यो ठ्याक्कै, अनि आँट आयो।
ए कति वर्ष हुनुभयो?
म ठ्याक्कै 27 भयो,
27ले उमेर पुग्छ?
पुग्दो रहेछ। झरेर सब सामान प्याक पनि भइसक्यो।
म चाहिँ हल्का रिगार्ड लागेँ।
अलिकति रिङ्गटा लगाएर को अर्को दिदी कहाँ हुनुहुन्छ त?
अर्को दिदी
तिम्रो पाइलट खोइ?
दिदी उता
त्यहाँ रहेछ पाइलट दिदी, तिम्रो पाइलट दिदी, मेरो पाइलट दिदी त्यहाँ हुनुहुन्छ। अबुई, डर लाग्ने यार।
भाइ चाहिँ एकदम डरपोक छ।
ए यत्र छ नि त अगाडि दुई दुईजना
होइन, तर हामीले चाहिँ मर्दी ठ्याक्क 6 बजे पुगेन बिहानमा, दुईजना मात्रै क्या।
हामी त रातभरि हिँडेको, रातभरि हिँड्यो मार्दी
ए बा,
देख्यो सिक
पुग्छ। यो ब्याग बोकेर, यो ब्याग बोकेर
म त अनि राति
हामी।
यो ब्याग बोकेर
होइन, यो ब्याग बोकेर चाहिँ रातभरि
ए यो ब्याग बोकेर है दिदीहरू कति स्ट्रङ हुनुहुन्छ हेरेर।
10 घन्टा चाहिँ ब्याग बोकेर अनि मार्दी हिँड्यो।
10 घन्टा कति केजी हुन्छ
त्यहाँबाट फ्लाइ गरेर 30 मिनटमा तल आइपुग्यो।
यो? कति केजी?
यो 25देखि 30
आमा
25देखि 30 केजी बोकेर है दिदी। दिदी तपाईँ प्याराग्लाइडिङ अल्छी लाग्यो भने तपाईँ आर्मीमा जानु, अलि उमेर पनि छ।
आर्मी।
यत्रो भारी बोक्न सक्ने मान्छे त सक्छ, तपाईँ हाम्रो देशलाई चाहिने मान्छे हो।
ओके ल, अब टेस्ट गर न त कस्तो हुन्छ, कत्रो हुन्छ, कस्तो हुन्छ।
खै
ल रोयल टेस्ट गर छिटो, तिम्रो सर्ट म लिन्छु।
ल म चाहिँ अब पाइलट बन्ला छ आजको लागि।
हाम्रो गाडी पनि आयो, फोटो
गाडी आयो
ओ my God, सक्दैन
भिडियो हाल्नु।
कस्तो?
मैले,
म गर्छु कि छैन, म तर मलाई कस्तो भइसक्यो थाहा छ, यस्तो ब्याग बोकेपछि सबै हामीलाई उचाइने भइसक्यो भने
सक्दैन म त।
के भन्छ त्यसलाई?
कहाँ मेरो भाइहरू लाउरे हुने भाइहरू।
हामी लाउरे होइन नि दिदी, हामी तोरी
ल उता
त्यो के अरे?
लाउरे हो। ल ट्राई गरौँ कस्तो हुँदो रहेछ।
कहाँ दिदीको अगाडि अनि यस्तो भाइ यति बोक्नु ल हिँड्नु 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 त
लौरे होइन, तोरी लौरे रे।
ओए
हिँड्नु न।
जाउँ त।
हिँडे है म।
यो चाहिँ एडभान्टेज हो है।
आमा तपाईँ अघि यत्रो बोकेर हिँडेको हो ती?
यो चाहिँ
मेरो खुट्टामा यहाँ नेटले अल्झ्यो यार। ल म चाहिँ यहाँको पाइलट हो होइन, मसँग को चढ्ने हो, मसँग को चढ्ने हो आयो हुन्छ।
म चाहिँ प्यासेन्जर।
म स्टन्ट खतरा खतरा हान्नुहुन्छ दिदीभन्दा चाँडो।
सही हो। दिदीलाई त यसरी बोकिदिनु भने लास्ट सहिलो हुन्छ।
मलाई एकदम प्याकेजमा हो नि त, अनि प्याकेजमा गराएको होइन प्याराग्लाइडिङ यति सस्तोमा, अनि सबै प्याकेजमै हो क्या, ब्याग पनि बोकाउनु प्याकेज हो क्या।
कस्तो प्याकेजमा भने दिदीले नि मभन्दा चौपट गफाडी दिदी हुन्छ यहाँ, दिदी मभन्दा चौपट गफाडी हुन्छ।
ओ
तर हो दिदी यस्तो बोकेर चढ्यो भने
को हो त्यो?
दिदी यस्तो बोकेर चढेर मैले सलाम दिएँ दिदीलाई, दुइटा हातले दिएँ।
के तर्सिरहेको यिनीहरू?
कति यस्तो बोकेर चढ्नु भएको छ तपाईँ? मलाई त विश्वास लाग्यो।
कस्तो
जोक हानिदिइरहनु मलाई त।
डर तिमी त, तर फर्स्टमा एकदम डराएको थियो कि
अनि त्यो त्यहाँनिर यस्तो न तपाईँले हिँडो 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 भन्छ, हावाले हिँड्न सकेँ होइन न, खुट्टा दुखेँ।
मैले भने तिमीलाई तान्छ यताउता गर्छ भाइ, तर स्ट्रङ हुनु, लुक फरवर्ड अनि दौड भनेको।
अनि तपाईँले जम्प भन्दैन नि त। अनि त्यसपछि त्यो फेरि अलि उडे जस्तो भयो, फेरि यस्तो तल झर्नु जस्तो।
तिमी दौडेन अनि तिम्रो साटो मैले दौडिनु पर्यो,
ए ठिकै छ नि।
ल दिदीलाई प्रेसर।
त्यो पनि सेफ ल्यान्डिङ भयो।
दिदी के खाने तपाईँ, के खाने?
सही हो,
म धन्यवाद खाएँ पुग्यो।
धन्यवाद।
हुन्छ अरू खाने फेरि मोटाउँछ भनेर कि दिदी बवाल डाइटिङ हो नि त, अरू खाएर यसो फेरि बडी बिग्रियो भनेर धन्यवादले पुग्छ।
कहिले फर्किनु, कहिले फर्किनु
के छ?
ल पक्नु
ओह गाह्रो यार,
भाइ? तैँले दिदीलाई हेरेँ के तिमीले
हिजो ट्रेकिङ गएको, आज यस्तो बोकेर हिँडिरहेको छु। Look how strong I am.
धेरै राम्रो, धेरै राम्रो।
उता राखिदिनु भाइले आउँछ।
पसिना त बवाल आएर यार मेरो। यता दिएको खिच नि त दाजु, हेर्नु त म त बवाल बलियो भइसकेँ नि। यस्तो दुई तिनचोटि हान्यो भने त म त आफै पाइलट बनिदिन्छु अब।
यो दुई तिनचोटि हानेर हुँदैन नि भाइ, यो बोकेपछि लाइफ टाइम बोक्नु पर्यो।
त्यही त।
यहाँनिर हल्का उचाल्नु।
ल उचाल्नु दाइ, मेरो हाइटै सानो भएर हो क्या दिदी त मभन्दा अग्लो छैन जस्तो लाग्यो।
ए हो त्यहाँनिर
ओके ल
अझै
तान न।
भेटिदिएको तानिँदैन।
Push push Pushpa, good job.
That's how paragliding was. Too awesome.
ल।
प्राइजै प्राइज छ, दामी छ है ओपन स्काईमा। तपाईँहरूलाई प्याराग्लाइडिङ हान्नु छ भनेदेखि ओपन स्काई हान्छ, बवाल एक्सपर्टिज मान्छेहरू मात्र छ यता। अनि मेरो च्यानललाई फलो गर्दै गर्नु होला, सिन्स 93 शैलेश। अनि यति भन्दै आजको भ्लग हामी सकाउन चाहँदैछौँ।